दर्शकवृन्दहरू, भुन्टी सिरियल भुन्टी भाग ३०४ मा भुन्टीको अर्को विवाह हुँदैछ। दर्शकवृन्द, अहिले भुन्टी सिरियलले साँच्चीकै एकदमै भावुक मोड लिएको छ। कथा यस्तो मोडमा आइपुगेको छ जहाँ भुन्टीको जीवन फेरि एकपटक ठूलो निर्णयको सङ्घर्षमा उभिएको देखिन्छ। यता सिरियाले आफ्नो बहिनीलाई घर ल्याएर नयाँ खेल सुरु गरेकी छिन्। घरको वातावरण तनावपूर्ण छ साथीहरू। त्यसमाथि सिरियाको बहिनीको प्रवेशले झन आगोमा घिउ थप्ने काम गरेको छ। सिरियाको मनमा के योजना छ? के उसले भुन्टीलाई झन एक्लाउने चाल चलिरहेकी छ? दर्शकवृन्द, यी सबै प्रश्नले कथा झन रहस्यमय बन्दै गएको छ। उता भुन्टी भने आफ्नो माइती घर दाजु भाउजूलाई भेट्न गइरहेकी थिइन्। धेरै पीडा, अपमान सहेर पनि भुन्टीको मन अझै परिवारप्रति नरम नै छ। बाटोमा हिँडिरहेकी भुन्टी अचानक भद्रसँग भेट्छिन्। त्यो भद्र जसले भुन्टीलाई सधैँ मन पराउँदै आएका थिए, तर कहिल्यै आफ्नो सिमाना नाघेको थिएनन् साथीहरू। हो साथीहरू, भद्रले भुन्टीलाई पहिल्यैदेखि माया गरिरहेका थिए, तर भद्रले भुन्टीलाई यो भनेका थिएनन्। र साथीहरू, भुन्टीले भद्रलाई भेटेपछि भुन्टी पनि एकदमै भावुक भएकी थिइन्। हो साथीहरू, र अर्कोतिर भद्रको आँखामा आज पनि त्यही पुरानो माया देखिन्छ। उसले भुन्टीलाई सम्मानका साथ सोध्छ, तिमी साँच्चीकै खुसी छौ त? यो प्रश्न सुन्नासाथ भुन्टीको मन भित्रभित्रै हल्लिन्छ। वर्षौंदेखि दबाएर राखेको पीडा अचानक आँखाबाट आँसु बनेर झर्छ। भद्रले उसको आँसु पुस्न खोज्छ, तर मर्यादाभित्रै बसेर। दर्शकवृन्दहरू, हो, त्यो दृश्य यति भावुक हुन्छ कि जसको पनि आँखाबाट आँसु आउन सक्छ साथीहरू। यति भावुक हुन्छ कि जसले पनि भुन्टीको पीडासँग आफूलाई जोड्न बाध्य हुन्छ। तर कथा यतिकैमै सकिँदैन। टाढाबाट यो सबै दृश्य भुन्टीकी जेठानी दिदीको बहिनीले देखिरहेकी हुन्छिन्। उनको आँखामा शङ्का, मनमा योजना, अब के हुन्छ? के उसले यो कुरा घरमा लगेर आगो लगाउनेछिन्? के भुन्टीको चरित्रमाथि फेरि प्रश्न उठाइनेछ साथीहरू? र साथीहरू, अर्कोतर्फ भद्रको मनमा एउटा यस्तो निर्णय पलाउँदै गएको देखिन्छ। के उसले भुन्टीलाई नयाँ जीवनको प्रस्ताव राख्नेछ? के भुन्टीले आफ्ना विगतका घाउ बिर्सेर अर्को विवाह गर्ने निर्णय लिन सक्छिन्? कि फेरि पनि समाज र परिस्थितिको डरले आफ्नो मन मारेर बस्नेछन् साथीहरू? तपाईहरुलाई के लाग्छ त? दर्शकवृन्द, भुन्टी भाग ३०४ मा भुन्टीको जीवन एउटा यस्तो मोडमा पुगेको छ जहाँ उसको एक निर्णयले सबैको जीवन बदल्न सक्छ। माया, बदनाम, षड्यन्त्र र आँसुबीच अब भुन्टीले के रोज्छिन्? पीडाको निरन्तरता कि नयाँ सुरुवात? आगामी भागहरू झन रोमाञ्चक र भावुक हुने पक्का छ। तपाई के सोच्नुहुन्छ, भुन्टीले भद्रलाई स्वीकार गरेर नयाँ जीवन सुरु गर्छिन् कि गर्दिनन्?